नबोलौँ भनेको छुचो मुख छुचो सोचाइ है। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति धनी भएको के, अब मैले कसैको उसमा आँच आउनलाई भनेको होइन, तर छक्क परिरहेको छु। छोराछोरीलाई पढाइ खर्चहरू सबै जुटाएर राखेर पछि लगानी कम महँगो छ नि, उच्च शिक्षा महँगो छ, सबै पैसा जति ब्याङ्कमा टक्क छुट्याएपछि अनि बाँकी रहेको खर्चले बिहा व्रतबन्ध गुन्यो चोलो अहिलेको है कति धुमधामसँग गर्ने के। विदेशिएपछि कुनै कसैको भोज खान पाइएन, आफूलाई अब खाने मान्छेलाई त्यही हुँदो रहेछ होइन, कहाँ भोज मिठो पाइन्छ भन्ने। तर पछि के होला के होला, पढाएपछि छोराछोरी घर छोडेर जान्छन्, उडेर जान्छन् भर, अब कन्यादान दिन पाइएला नपाइएला, खुट्टाको जल खान पाइएला नपाइएला भनेर अहिले नै रहर पुऱ्याइरहेछन् क्या सबैजनाले होइन। अब छोरीलाई नै दुलै जस्तो बनाएर अब त्यो छोरीलाई है कति टाइम देखिन्छ दुलै बन्दाखेरि फकाएर ब्याएर, पहिला पहिला भए भए फकाएर बिहा गर्ने भन्ने हुन्थ्यो, अहिले त हुँदैन नि त, अहिले त आफैले रोज्छन्, अब आफैले रोजा मान्छेसँग बिहा गर्छन्, पछि के होला कसो होला होइन भनेर अहिले नै त्यो पनि राम्रो हो। तर अब मेरो छोरी छैन, छोरी पाउन खोजे अब भएन के हो नि त, त्यही भएर नि मैले बुझ्दिनँ कि मैले कसैको आँच पुऱ्याउन खोजेको होइन, तर जे होस् छोराछोरीलाई बराबरी गरेर चाहिँ नि धुमधामसँग व्रतबन्ध अनि गुन्यो चोलो गरिरहेको। तर एउटा कुरा चाहिँ नि के गुनासो भयो भने आजकल बिहा पनि कति दिन लामो है, अर्काले गराए देखेर आफूलाई नि हेत्तेरी छिटो जन्मिएछ भने जस्तो लाग्छ, तर फेरि खर्च पनि कति लाग्छ, फेरि आफैले कमाएर गर्नु पर्यो, त्यो सट्टा बरु घरको आधा खर्च किन्ने पैसै पुग्छ होला बिहाले भने जस्तो पनि लाग्छ। कति दिनसम्म हो, वरिपरिबाट पुरै चाहिँ इन्फ्लुएन्स भएको छ है, हुन त खपत पनि हुनु पऱ्यो नि, फेरि सामान बिक्री गर्नु पऱ्यो यताउता। तर एउटा कुरा चाहिँ नि मैले अहिले सबैजना धनी भएको देखेर अरू हेर्ने मान्छेलाई प्रेसर के, फेरि हामी हेर्ने रमितेलाई चाहिँ नि हेत्तेरी यसले यत्रो गर्यो हामीले गर्न पाइएन भनेर आफ्नो त्यसै दुःख काम सकाउनेतिर लाग्नु। एउटा एउटा छ नि काज कर्म के क्रिया के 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 छ नि, त्यो एउटा के कर्म चलाउनु त हो नि भनेर हो। तर त्यो सानसानो नानीहरूलाई पनि अहिले नै दुलै जस्तो बनाएर त छोरीहरूलाई के मेसेज दिइरहेको हो भनेर तिमी दुलै बन्दाखेरि राम्रो देखिन्छौ भने त होइन होला। हुन त आफ्नो छोरीलाई जसरी सिकार्नु सिकार्नु, म बाहिरको मान्छेले के भन्नु भने जस्तो रमिते नै हो म पनि होइन। छुचो मुख छुचो सोचाइ, तर भन्न मन लाग्यो क्या। अब आयो, कतिजनाले गाली गर्नुहुन्छ होला, तर खर्च चाहिँ नै जे होस् पढाइमा उच्च शिक्षाको लागि चाहिँ तपाईँहरूले छुट्याएर आइसक्नु भएको छ होला है बच्चाहरूलाई, जे भए पनि खुसी लाग्छ कि मान्छेहरूले कमाइ गरेको देख्दाखेरि पनि होइन। अरू बेलाबाट थाहा हुँदैन ब्याङ्कमा कति छ के कसो छ थाहा हुँदैन, यस्तै खर्च गरेर थाहा हुने हो। ऋणैमा त पक्कै होइन होला के, ऋणमा त पक्कै होइन होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ नि धनी भएछन् भन्ने लाग्छ, ओहो भनेर।